धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भन्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै उहाँको मृत आत्माले स्वर्गमा बास गरोस् भनी भगवानसँग प्रार्थना पनि गर्दछौँ। यही घटनाको बारेमा विस्तृत जानकारीको लागि विगत केही लामो समयदेखि मलेसियाको जोरबारो जिल्लाको चेन्नईमा अवस्थित एक कम्पनीमा काम गर्दै आउनुभएका कमल घरतीसँग हाम्रा सहकर्मी मित्र लोकराज भण्डारीले गर्नुभएको कुराकानी।
कमलज्यू, कार्यक्रममा तपाईँलाई स्वागत तथा नमस्ते। आफ्नो छोटो परिचय पनि बताइदिनु होला।
हजुर, नमस्ते। मेरो नाम कमल घरती, मेरो घर सल्यान जिल्ला फलाबाङ गाविस वडा नम्बर 8। हाल म मलेसिया जोरबारो चेन्नई एसकेटी कम्पनीमा कार्यरत छु। मेरो भनाइ यस्तो छ कि सर, जस्तै हाम्रो अस्ति भर्खरै एकजना हामी एउटै कम्पनीमा काम गर्ने सँगै आएको, एउटा सँगै एउटै होस्टेल सँगै बस्ने साथी गाडीको एक्सिडेन्ट भएकोबाट मृत्यु भएको छ। त्यसको बारेमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई छोटो एउटा जानकारी गर्न गइरहेको छु सर, कस्तो होला?
यसमा सबैभन्दा पहिला त्यहाँ घटना कसरी घट्यो त्यसको बारेमा विशेष जानकारी गराइदिनुहुन्छ कि?
हजुर, त्यो घटना कसरी घट्यो भन्दाखेरि अब सर, त्यो पनि अब साथमा सायद साथीहरू कोही पनि रहन्छ, जहाँसम्म हामीले बुझेसम्म उसको साथी साथमा कोही पनि रहन्छ। बिहान त्यस दिन हामी भनौँ यही हरिताली तिजको दिन हो। त्यस दिन हाम्रो कार्यक्रम, हाम्रो मिटिङ सल्यान प्रवास समाज सेवाको एउटा हाम्रो जोरबारमा एउटा मिटिङ हुन गइरहेको छ प्रत्येक महिनाको दोस्रो हप्ता। त्यस मिटिङमा म जाँदै थिएँ। बिहान उहाँले मलाई भेट्नुभएको थियो, जो अस्ति भर्खरै गाडीको एक्सिडेन्टबाट मृत्यु भएर जानुभयो। उहाँले मलाई भेट्नुभएको थियो। उहाँले मलाई भन्नुभयो कि कमल सर, म आज नेपाली हस्पिटलमा जाँदैछु, नेपाली हस्पिटल कहाँ छ भनेर मलाई उहाँले सोध्नु भएको थियो। सायद उहाँले भन्नुभएको के हो त्यो कुरा मैले बुझ्न सकिनँ। सायद मैले यति बुझेर उहाँलाई सायद मैले बुझेसम्म केही कुराहरू उहाँलाई सल्लाह या त सुझाव दिएको भए सायद उहाँ सायद जानुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। मलाई त्यस्तो कुरा सोध्नु भएको रहेछ। त्यो कुरा पनि अब यथार्थ कुरा सबै मलाई थाहा छ क्या, त्यो कुरा अहिले भिन्न बनाउँला। र हामी जस्तै सल्यान प्रवास समाज सेवाको मिटिङमा गएको थिएँ म, उहाँबाट फर्किने बेला म 4:30 बजे उहाँबाट फर्केको थिएँ। फर्केर चेन्नईबाट म कोठा आएँ। कोठा आउँदाखेरि कपडा लत्ता फेरेँ, अनि त्यहाँदेखि बाहिरतिर बसेर साथीभाइहरूसँग यसो छलफल एउटा मिटिङ गर्दै थिएँ। साथीभाइहरूसँग अब हरेक किसिमका साथीहरू छन् यहाँ। तपाईँको होस्टेल भनेको यो होस्टलाइट हो, तपाईँको एक दुई 10-12 जनाको त्यस्तो रुम होइन, यो होस्टलाइट हो। यो होस्टलाइटमा हरेक किसिमका काम गर्ने नेपाली दाजुभाइ तथा अनि हाम्रो नेपाली नभएर अन्य देशका दाजुभाइ हुनुहुन्छ र उहाँहरूसँग बसेर हामी बाहिर केही कुराहरू गर्दैथ्यौँ। अनि एकजना हाम्रो मधेसी भाइ उताबाट आयो। उसले भन्यो कि सर, यहाँ त उता मेन रोडमा चाहिँ गाडी एक्सिडेन्टबाट मान्छे मरेको छ कि जस्तो छ, गाडीको ज्याम धेरै लागेको छ भन्ने कुरा उहाँले गर्दाखेरि ल ठिकै छ त। त्यहाँबाट फेरि प्रायः योभन्दा पहिलेबाट पनि अलिकति हाम्रो नेपाली दाजुभाइहरूको अलिकति कमजोर देखिरहेको छु मैले। किनकि जेबमा दुई चार पैसा हुँदाखेरि पनि अलि त आफ्नो पैदल यात्रा गर्ने हाम्रो नेपाली दाजुभाइको बानी छ। हेर्नुहोस्, यसमा मैले साथीभाइहरू बारम्बार सम्झाउने साथ उहाँलाई सल्लाह सुझाव दिने गरिरहेको छु। र त्यसो भन्दै हुनुहुन्थ्यो उहाँले। त्यहाँबाट मैले सोचेँ कि यो बाटो प्रायः हाम्रो नेपाली दाजुभाइहरू नै हिँड्छन्, त्यहाँ गएर म हेर्छु यति कार र बाइकहरू ठोकिएको छ ठिकै छ भने त्यो छ भने चाहिँ म त्यो ठाउँमा जाँदिनँ। यति कार बाइकहरू कुनै ठोकिएको छैन, गाडीको पछाडि ब्याक साइडमा ज्याम लागेको छ, अगाडि मान्छे यता एक्सिडेन्ट भएको लडेर यता ढलेको छ भने चाहिँ म त्यहाँ गएर कुराकानी बुझेर आउँछु भन्ने एउटा मैले खै कस्तो छ मेरो आफ्नैले त्यस्तो सोचेको रहेछ, उसलाई भेट्नुपर्ने रहेछ होइन। म गएँ, जाँदाखेरि उसलाई मैले भेटेँ। भेट्दाखेरि किनकि अब पुलिस थियो त्यहाँ, 4जना पुलिस थिए। म रोड क्रस नगर्दै पुलिसले मलाई देखिहाल्यो। ब्याक साइड पुलिसले बोलायो, त नेपाली होस् भनेर मलाई सोध्यो। अँ म नेपाली हुँ भन्नु। अनि उसले बोलाउँछ, उसको जो मृत्यु भएर गयो उसको कार्ड चाहिँ उसको हातमा रहेछ, हाम्रो एउटा कम्पनीमा पहुँच गर्ने कार्ड हुन्छ, त्यो कार्ड चाहिँ उसको हातमा रहेछ। उसले देखाउँछ यो साथी देख्छ, मलाई अर्कै अर्कै महसुस भइसक्यो सर। अनि त्यहाँबाट पुलिसले भन्लायो होइन त्यसो त नेपाली, यो पनि नेपाली रहेछ, तेरै साथी रहेछ, अब त्यो एउटै कम्पनीमा काम गर्ने, यसको बारेमा अब सबै तैँले जानकारी या त तैँले यसको पहल गर्नुपर्छ, पुलिस रिपोर्ट पनि तैँले दिनुपर्छ, हस्पिटलमा लगेर पनि तैँले जानुपर्छ भन्दाखेरि मलाई त्यस्तो काम थियो कि पहिलेबाट म त्यस्तो काममा परेको थिएन।
र ठिकै छ, अब जस्तो जस्तो भयो उसो भइहाल्यो, अब नहुनु थियो भइहाल्यो, ठिकै छ। अब जहाँसम्म आफूले देखाएको छ, जहाँसम्म आफूले जानेको छ, बुझेको छ, त्यो अनुसार म जवाब दिन्छु भन्ने हिसाबले म पुलिससँग गएँ। र पहिलो कुरो हस्पिटलमा गइयो, उसलाई पोस्टमार्टम गर्यो। किनकि म जाँदाखेरि उसको लास परिसकेको थियो, ज्यान गइसकेको थियो उसको। उसँग मैले कुरा गरेँ, समय मिलेन किनकि यो धरती छोडेर गइसकेको थियो। त्यहाँपछि उसलाई हस्पिटलमा लग्यो, पोस्टमार्टम गर्यो। त्यसपछि कम्पनीको बस तपाईँको आधा घन्टा पछाडि मात्रै गयो, हस्पिटलमै गएको हो। गएपछि पुलिस रिपोर्ट गर्नु चाहिँ म पनि गएको हुँ। पुलिस रिपोर्टमा गर्दाखेरि पुलिसले के भन्यो भने चाहिँ यदि कम्पनीभित्र यस्तो एक्सिडेन्ट माने कुनै एउटा घटना भएर मरेको थियो भने चाहिँ कम्पनीले एउटा त्यसलाई सहयोग भन्ने एउटा तपाईँको हाम्रो हुन्छ, त्यसलाई के भन्छ यस्तो इन्करेजमेन्ट भन्छ, त्यो चाहिँ मिल्छ। तर कम्पनीभित्र होइन, यो बाहिर हो, मेन रोडमा एक्सिडेन्ट भएको मरेको छ, यसलाई चाहिँ हामीले कम्पनीका राहत चाहिँ हामीले दिन सक्दैनौँ, यो मिल्दैन पनि पुलिसले मेरो सामान्य भनेको हो। बोसलाई उसले के भन्यो, हेर तेरो मान्छे रहेछ, तैँले जति हुन्छ लाग्दो पुगेसम्म तैँले यसलाई चाहिँ नेपाल पठाउने कोसिस गर, तैँले त्यहाँबाट कुनै त्यस्तो सहयोग गर्नु पर्दैन, तैँले त्यो एलसिडी त्यो कुनै भर्नु पर्दैन भनेर पुलिसले मेरो सामान्य भनेको। अनि त्यहाँबाट उसको पुलिसको हातमा पर्स रहेछ एउटा, उसको पर्स लगाएर रहेछ, पर्समा तपाईँको 23 रुपियाँ पैसा थियो, त्यो पर्स मैसँग छ, अब भोलि लास पठाउनु त्यसलाई पठाउनुपर्छ भन्नु भनेको छ।
हजुर
त्यसको बारेमा हामीले यहाँ सबै पहल गरिसकेका छौँ। अब नेपाली दाजुभाइ तथा देश मानव अनेक देशका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले जति हुन्छ उहाँहरूलाई कुरा बुझाए बाबतमा उहाँले आर्थिक सहयोग यति उति भनेको तपाईँको हुँदैन, मानव तपाईँको 5 रिङ्गेट 1 रिङ्गेटबाट लिएर तपाईँको 150सम्म पनि दिएका छन्। त्यो पैसा हामीले सबै उठाइसकेका छौँ लगभग। अहिले भनेको जहाँसम्म लाग्छ मेरो ख्यालमा त यस्तो सहयोग उठेको भनेको पहिलोचोटि होला जस्तो लाग्छ मलाई, किनकि उसको हाराहारीमा हामीले मलेसियाको रिङ्गेट 8000 रिङ्गेट उठाइसकेका छौँ। अस्ति हामीले उसको पैसा पठाइदिएका छौँ, कति भन्नुहुन्छ भने चाहिँ 1,43,750 रुपियाँ चाहिँ उसको आफन्तको नाममा पठाइदिएका छौँ। यो पैसा हामीले चाहिँ उसको बुढीको नाममा पठाउनु भने धेरै कोसिस गऱ्यौँ। उसको बुढीको फेरि मानौँ एउटा नागरिकता रहन्छ, हेर्नुहोस्, त्यो नहुँदाखेरि हामीले के भने एउटा नागरिकता नभयो भने हामीले चाहिँ उसको एउटा कुनै एउटा परिचय जस्तो कार्ड होला, त्यसमा चाहिँ हामी पठाउन सक्छौँ भन्ने कुरा गर्दाखेरि त्यसो पनि नमिल्ने भएको कारणले उसको आफन्तैलाई दुर्गाबहादुर बस्नेतको नाममा चाहिँ हामीले यो पैसा पठाइदिएका छौँ। अरू पैसा चाहिँ हामीसँग बाँकी छ। जहिले लास जान्छ त्यो लास गइसकेपछि उहाँको सबै कामकाज सिद्धिसकेपछि त्यो पैसा पछि हामीले पठाउनुपर्छ भन्ने छलफल गरिरहेका छौँ सर।
हजुर। त्यसो भएदेखि हाम्रो के अरे जुन मृतकको छोटो परिचय बताइदिनुहोस् न, नाम, ठेगाना, उहाँको नेपालको ठेगाना सँगसँगै उहाँ आएको अवधि कति भएको थियो?
हजुर, उहाँको करिब तपाईँको 3 वर्ष पुग्न 7 महिना बाँकी छ। उहाँको घर हो हाल दाङ ढिकपुर गाविस वार्ड नम्बर 5। उहाँको नाम हो माधव प्रसाद पौडेल।
ए, उहाँको स्थायी घर नै दाङ हो कि अथवा बसाइसराई गरेर दाङ जानुभएको हो?
बसाइ पहिले योभन्दा पहिले तपाईँको 7-8 वर्ष भइसक्यो अरे बसाइ सारेको होइन। पहिला चाहिँ त्यहाँ दाङ त दाङ जिल्ला नै पर्दो रहेछ, अलि त माथि पहाड इलाका छोडेर चाहिँ अलि त तल सहरतिर आउनु भएको रहेछ उहाँ पहिला। यसो हामीले कुराकानी बुझ्दाखेरि उहाँको घरको स्थिति लास्टै नजुक जस्तो रहेछ भन्ने हामीले त्यहाँबाट कुराकानी बुझिरहेका छौँ सर।
ए, भनेदेखि हामी त्यसो माधव पौडेलको बारेमा अब कम्पनीले इन्सुरेन्स दिनु पर्दैन भनी एउटा यहाँको मलेसियाको प्रशासनले भनिसकेको छ, त्यो अब प्राप्त नहुने भयो भनेदेखि अब अर्को छुट्टै त्यहाँ स्थित त्यो होस्टेल स्थित साथीहरूले संलग्न भएर साथीहरूले सरसहयोग गरेर करिब 8000 रिङ्गेट मलेसियाको उठाइदिनु भएको छ, त्यो एउटा उहाँले चाहिँ गरिदिनु भएको छ भनेदेखि पछाडि अब जस्तो त्यो घटना फेरि नदोहोरिनको लागि त्यहाँदेखि तपाईँ चाहिँ के जानकारी दिन सक्नुहुन्छ?
हो नि सर, त्यो सर। हजुर, म सर्वप्रथम यो भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, किनकि हामी एउटा देश छोडेर परदेशमा आएका छौँ, किनकि आफ्नो ज्यानको ख्याल आफैले गरौँ। हुन त कतिपय साथीहरू योभन्दा तपाईँको म त 2003 मलेसिया भित्रिएको मान्छे हो, तर मलाई किन यहाँको बारेमा प्रत्येक कुराहरू सबै थाहा छ, को नेपाली कस्तो हुन्छ को कस्तो हुन्छ भन्ने कुरा सबै थाहा छ। तर कि हामी नेपाली दाजुभाइले अलिक त यस्तो गरौँ कि अलिक त सोचेर एउटा हामी प्रवासमा आएका छौँ, किनकि एउटा हामी दुःख सुख एउटा दुई चार पैसा कमाएर पछि आफ्नो भविष्यमा केही न केही गरौँला भन्ने एउटा उद्देश्यले आएका हौँ। यहाँ आएर तपाईँको एउटा मानव त्यस्तो जाँदा खाने साथीभाइहरूसँग दिनभरि अब साथीभाइहरूसँग एउटै कम्पनीमा काम गरेर साँझ बाटोमा निस्किने बेला आफ्नो साथी साथीमा एक आपसमा झगडा गर्ने, लड्ने भिड्ने, साथीले साथीको टाउको फोर्ने, त्यस्तो चाहिँ नगरौँ। हाम्रो नेपाली दाजुभाइहरूको बानी यति नै खराब छ, साथीभाइहरूलाई मैले बारम्बार भनिरहेको छु। हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अलि त हाम्रो आफ्नो ख्याल ज्यानको पनि ख्याल गरिदिनुहोस्।
किनकि हामी एउटा देशबाट परदेश आएका छौँ, न हाम्रो भनेको न आमा न बुवा न दाजु न भाइ न कोही, हामी भनेको यहाँ एउटा साथीभाइ हो। साथीभाइ भोलि साथीभाइले हेरेन भने के हुन्छ त्यसको हालत होइन? किनकि साथीभाइले हेर्ने किसिमको हुनुपर्छ। भोलि गएर साथीभाइहरूसँग त्यो किसिम भएपछि त्यसलाई त्यस्तै किसिमको एउटा समस्या मानव एउटा त्यो अथवा मृत्यु नहोला, कुनै एउटा बिमार कुनै एउटा त्यस्तो सानो त्यस्तो समस्याहरू आएपऱ्यो भने त्यो समस्याको समाधान कसले गर्छ त भोलि? आखिर साथीले गर्ने हो। त्यसै भन्न चाहन्छु म।
हजुर, सम्पूर्ण मृत्युको बारेमा सम्पूर्ण कुरा जानकारी दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै अब अन्तिम चरण अन्तिमतिर हामी आइसकेका छौँ कार्यक्रमको। यसको लागि अरू केही विशेष जानकारीहरू छ भनेदेखि भनिदिनुहोस्।
यसको विशेष जानकारी भन्दाखेरि अब यहाँबाट उसको लासको हामीले खोज तलास गर्ने, यसलाई कसरी पठाउने के गर्ने भन्ने कुरा हामी यहाँबाट दुईजना छौँ। हाम्रो एसकेबी कम्पनीबाट राई रमेश खोटाङ्गी हुनुहुन्छ उहाँ, म कमल घरती सल्यान प्रवास समाजको इकाइ कमिटीको अध्यक्ष हुँ अहिलेको हालमा। र हामीले यहाँबाट गर्ने पर्ने कामहरू हामी दुईजना एकदम साथ अगाडि लडिरहेका छौँ, गरिरहेका छौँ। हामीले गर्नुपर्ने कर्तव्यहरू के हो हामीले गरिरहेका छौँ। भोलि गएर अब उस मानव गाउँ छिमेकी घर परिवारले हामीलाई यता राम्रो मान्ला यता नमान्ला, त्यो भनेको आफ्नो ठाउँको कुरो हो। र हामीले उसलाई कति गर्नुपर्छ, हामीले गर्नुपर्ने काम कुराहरू के हो भन्ने कुरा हामीले यहाँबाट स्पष्टसँग हामीले गरिरहेका छौँ। तपाईँको अस्ति पनि यो हिजो पत्रिका पनि आइसकेको छ र हामीले यहाँबाट अब कति पैसा पठाइदिइसक्यौँ र हामीसँग कति पैसा बाँकी छ त अझै कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसो पत्रिका समय मिलाएर पत्रिका हेर्नु होला। त्यसमा हामीले साप्ताहिकमा हालिसकेका छौँ, हिजो आइसकेको छ त्यो पत्रिका, अझै कान्तिपुरमा हामीले पठाइसकेका छौँ, त्यो चाहिँ आउनु बाँकी छ सर। त्यसमा नि हेर्ने चासो गर्नु होला। र हामीले कति सहयोग गरेका छौँ, के गरेका छौँ, ठिकै छ। भोलि गएर कोही साथीभाइहरूले हामीले सुनिरहेका छौँ, कोहीले खाना आपतन गरेका छन् भने त्यस्ता किसिमको कुरा पनि आइरहेका छन् होइन। तर त्यस्तो नसोधिदिनु होला। यो भनेको एउटा हामीले सहयोगको लागि एउटा नेपाली उसले एउटा धरती छोडेर गइसक्यो, उसको लागि हामीले ऊ त गयो तर उसको बच्चाहरू छन्, उसको एउटा छोरी एक छोरा छन्, उनको लागि भोलि एउटा केही एउटा हामीले यहाँबाट केही सहयोग गऱ्यो भने उनलाई पनि भविष्यमा गएर ठुलो भएपछि हाम्रो बाबा खै त भन्ने एउटा अब उनले पनि उसको आमाले के जवाब दिने किसिमको होस्, हाम्रो बाबालाई विदेशमा नेपालीहरू यस्तो यस्तो सहयोग गर्दो रहेछन्, यस्तो यस्तो भएर परेको रहेछन् भन्ने कि भोलि एउटा त्यस्तो किसिमको एउटा भावना होस् कि सर, त्यही भन्न चाहन्छु म।
ल हुन्छ, हवस्, धन्यवाद। कार्यक्रममा चाहिँ विशेष जानकारी पनि दिइदिनु भयो, त्यसको लागि कमल घरती मगरज्यूलाई चेन्नईदेखि जुन घटनास्थल भएको होस्टेलदेखि नै हुनुहुन्थ्यो, हाम्रो फोन लाइन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग हामीले विशेष जानकारी लिनको लागि हामीले उहाँलाई समावेश गरेका थियौँ। माधव प्रसाद पौडेलको 2 हप्ता अगाडि मात्रै गाडी एक्सिडेन्टमा त्यहाँ निधन भएको भन्ने हामीलाई जानकारी आएको थियो। त्यो जानकारीको लागि नै जानकारीकै लागि हामीले आजको कार्यक्रममा समावेश गऱ्यौँ थोरै भलाकुसारी। र आगामी दिनहरूमा पनि यसै गरी विभिन्न व्यक्तित्वसँग सँगसँगै विभिन्न जानकारीमूलक कार्यक्रम लिएर अथवा भलाकुसारी लिएर हामी चाहिँ फेरि फेरि उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि म सँगसँगै म भलाकुसारी स्तम्भबाट बिदा हुन चाहन्छु। नमस्ते।
हवस् त, नमस्ते।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं गत हप्ता अगाडि गाडीको ठक्करबाट मृत्यु भएका दाङ जिल्लाका माधव पौडेलको र उक्त घटनाको बारेमा जानकारीको लागि हाम्रा सहकर्मी मित्र लोकराज भण्डारीले कमल घरतीसँग गर्नुभएको कुराकानी। र आदरणीय श्रोता मित्रहरू, फेरि पनि पालो भइसकेको छ एउटा मिठो साङ्गीतिक कोसेलीको स्वीकार सहित।
तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले, हो तिमीलाई सन्चो छैन भन्ने